साथीहरू नमस्कार छ। म स्कुल ड्रेस पैन्टको अगाडिको क्र्स पकेट बनाउन गइराखेको छु। यो एकदम सजिलो तरिकाले हामी बनाउनेछौँ। तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेरिराख्नुहोला। यो चाहिँ दुईवटा पाटा छ पैन्टको अगाडिको, अनि यहाँ दुईवटा जेब तयार गरेको छु र तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। म तुरन्तै ढिलो नगरेर सुरु गर्न गइराखेको छु। मैले यो एउटा पल्ला यसरी राखेँ यहाँनिर। यो भइसकेपछि हामी यसलाई साथीहरू यसरी सिलाउँछौँ। यो पल्ला हामीले माथि राख्यौँ, यो जेबको पल्ला तल राखेका छौँ। टक्क लागेर यहाँबाट हामीले यसरी सिलाउँछौँ साथीहरू। यो भइसकेको छ एउटा। म फेरि अर्को सिलाउने छु यहाँनिर। यो यस्तो बनाउनुहोस् तपाईँले। यो सुरु सुरुमा बनाउँदाखेरि देब्रे देब्रे दाहिने दाहिने पनि राखेको हुन्छ, कहिलेकाहीँ समस्या भइराखेको हुन्छ, त्यही भएर म तपाईँहरूले यो कुरा देखाइराखेको छु। यो फेरि यसलाई पनि माथि बनाउने छौँ, ठ्याक्क अपोजिटमा राखेर, अनि यसलाई चाहिँ मुनि राखेर हामी बनाउँछौँ। यो पनि मैले सिलाएको छु। यो यस्तो भइसकेको छ। यो सिलाइसकेपछि तपाईँले यो हेर्नुहोला जहिले पनि। त्यसपछि हामी यसलाई आधा इन्च राखेर कट गर्छौँ यहाँबाट। यसलाई पनि हामी आधा इन्ची राखेर कट गर्छौँ। योभन्दा पहिला केही कुरा, हामीले यहाँनिर यति मोटो कपडा राखेर पनि हामी यसरी चाहिँ पाइपिङ निकाल्न सक्छौँ। तर यो चाहिँ बच्चाको ड्रेस भएको कारणले छिटो छरितो सजिलोको निम्ति हामी चाहिँ यसरी पाइपिङ निकाल्न गइराखेका छौँ। यसलाई यो कट गरिसकेपछि अब हामी यसलाई पाइपिङ निकाल्नको निम्ति हेर्नु साथीहरू, यत्रिको दुई लाइन यति ठुलो भए राम्रो देखिन्छ, धेरै ठुलो भयो भने पनि भद्दा देखिन्छ, सानो भयो भने पनि मसिनो हुन्छ, राम्रो देखिन्न। यो दुई लाइन जति राखेर हामी यसरी सिलाउन सक्छौँ। अनि तपाईँहरू पनि यसरी सिलाउन सक्नुहुन्छ। र साथीहरू, हामीले यो सिलाइसकेपछि अब यसलाई यसो बनाएर ठिक दुई लाइन जति यसलाई राख्छौँ। यो ढिक यता परेको छ, यो दुई लाइन जति राखेर यसरी चट्ट लगाएर हामी सिलाइदिन्छौँ। यो यहाँ माथिदेखि तलसम्म बराबर राखेर एकदम फिनिसिङमा ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ अगाडिको पकेट हो। अनि यहाँ तलतिर चाहिँ यसरी चाहिँ मिलाउन सक्नुहुन्छ तपाईँले। यो सिलाइले छोपिहाल्छ, त्यसो भए हुनाले तपाईँले मिलाएर यसरी सिलाउन सक्नुहुन्छ। साथीहरू, सिलाइसकेपछि यस्तो खालको भइसक्यो। अब हामीले यसलाई यसो बनाएर यसरी हामी सिलाउँछौँ उल्टो। अनि यो बनाइसकेपछि फेरि हामीले यहाँनिर औँला राखेर यसरी हामी यसरी यति राखेर हामीले तयार गरिसक्यौँ। यहाँबाट पौने इन्च त्यसपछि यहाँबाट 4 इन्च हामी राख्छौँ। यो राखिसकेपछि